नोभेल कोरोना भाइरस कोभिड-19 संक्रमणबाट बच्न लागू गरिएको लकडाउनलाई लमजुङका होमस्टे गाउँहरूले कडाइका साथ लागू गरेका छन्। गाउँमा पर्यटक आउन रोकेका छन् भने पर्यटक राख्नेलाई जरिवाना समेत तोकेका छन्। कोलासोथर गाउँपालिकामा रहेको सार्क राष्ट्रको नमुना स्मार्ट भिलेज घलेगाउँ होमस्टेमा पर्यटक राखे 50,000 रुपियाँसम्म जरिवाना तोकिएको छ। पर्यटन व्यवस्थापन समितिले होमस्टेमा पर्यटक राख्नेलाई 20देखि 50,000 रुपियाँसम्म जरिवाना गर्ने चेतावनी दिएको हो। लकडाउनका बेला सहरबाट घलेगाउँ पुगेका केही पर्यटकलाई स्थानीयले फिर्ता समेत पठाएका थिए। गाउँका होमस्टेमा वैशाख 1 गतेसम्म कोही पर्यटक नराख्न उर्दी गरिएको पर्यटन व्यवस्थापन समिति ग्रामीण पर्यटन घलेगाउँले जनाएको छ। 2057 सालदेखि 10 घरबाट होमस्टे सुरु गरिएको घलेगाउँमा अहिले 37 घरमा होमस्टे छ। यस्तै मर्स्याङ्दी गाउँपालिका 5 खानी गाउँमा रहेको रक गार्डन होमस्टेमा पनि पर्यटक आउन नरोकिएको भन्दै स्थानीयले अर्को सूचना जारी नभएसम्म पर्यटकलाई गाउँ नआउन अनुरोध गरेका छन्। जिल्लामा रहेका काउलेपानी, भुजुङ, सिउरुङ, राइनस लगायतका होमस्टेले पनि पर्यटक आउन रोक लगाएका छन्।